Hello friends, welcome back to my YouTube channel. So अब चाहिँ दसैँ पनि आउँदैछ है। घरको साफ सफाइ सँगसँगै फ्लावरहरूको पनि प्लान्टहरूको पनि केयर गर्ने, विन्टरको लागि केयर गर्ने टाइम आएको छ। सो देख्न सक्नुहुन्छ, मैले चाहिँ आज जेरिनियमलाई सबै निकालेर चाहिँ रको कटिङ गरेर मल्चिङ गर्दैछु है। अनि कतिवटा चाहिँ अस्ति कटिङ गरेर एकदमै मल पनि कम्ती भएको थियो। यो त्यही पटमा मैले मल्चिङ गरेर राख्छु है। लास्ट इयर पनि मैले त्यसै गरेको थिएँ, योपालि पनि म त्यसै गर्छु यो जेरिनियमलाई चाहिँ। अनि योपालि पनि फुल्यो भने यो 3 इयर्स हुन्छ यसमा, यही एउटै पटमा फुलेको है। अनि मल्चिङ गर्दैछु म चाहिँ। यहाँ मल छ, अनि यहाँ यिनीहरू चाहिँ मैले गरिसकेको छुइनँ, अब गर्नेवाला हो यो चाहिँ। अघि देखाएको चाहिँ मैले गरिसकेर राखिसकेको छु है। पेटीहरू धोएर चाहिँ सफा गरेर चाहिँ अनि यो प्लान्टहरूलाई मजाले मल्चिङ गरेर देख्न सक्नुहुन्छ। अस्ति फर्स्ट विकमा कटिङ गरेको कस्तो मजाले कटिङ पनि आइसकेको छ है। अनि कटिङ आइसकेको छ। अब यसलाई मजाले मल्चिङ गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, माटो मैले रेडी गरेको छु। सुकेको पत्ताहरूले पनि मल्चिङ गर्दा हुन्छ, बट म चाहिँ बलुवा र गाईको पुरानो कम्पोस्ट मल अनि बलुवा मजाले फिटेर चाहिँ एकदम वेल ड्रेन बनाएर चाहिँ यो रेडी गरेको छु। बलुवा चिसो भएको कारणले गर्दा अलिकति चिसो देख्दैछ मल। बलुवा चाहिँ बाहिरै थियो, पानीमा भिजिरहेको थियो, त्यो भएर चाहिँ चिसो देख्दैछ, बट एकदमै राम्रो छ। वेल ड्रेन बनाएको छु मैले, दुईवटा चिज मात्रै हालेको छु मैले, गाईको कम्पोस्ट र मल, बलुवा देख्न सक्नुहुन्छ है। अब यिनीहरूलाई चाहिँ म सबै सुकेको पत्ताहरू निकालेर सबैलाई मल्चिङ गर्दैछु। अनि देख्न सक्नुहुन्छ एकदमै कोपिलाहरू पनि मजाले आउनु थालेको छ। अनि यो डेड हेडिङ गर्ने बेला भएको छ कति चाहिँ। अनि डेड हेडिङ गर्दा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। यसरी चाहिँ तान्नु हुँदैन, यसरी तान्यो भने चाहिँ यसरी आउँछ, यसरी चुट्टेर प्लान्टै चुट्टेर आउँछ है। यसरी चाहिँ गर्नु हुँदैन, यसरी उँधो गर्नुपर्छ। उँधो गऱ्यो भने चाहिँ यसरी मजाले भाँचिन्छ। तपाईँहरूलाई मैले इक्जाम्पलको लागि देखाएको। अघि चुट्टेको चाहिँ म कटिङ सार्छु नयाँ है। अनि यहाँ मैले पेटीहरू धोएर चाहिँ एकदमै म बर्खामा चाहिँ हाम्रो जग्गामा चाहिँ एकदमै यस्तै हुन्छ नि त, लेउ लागेर के भएर, अनि सफा गर्दैछु। सफा गरेर मजाले मिलाएर अब चाहिँ त्यहाँ परको चाहिँ मैले मिलाइसकेको हो, हाली मल्चिङ गरेर थन्काएको। अब यिनीहरूलाई गर्छु। यिनीहरू सबैलाई सफा गरेर मजाले मिलाएर राखेपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु है। हेर्नुहोस् है, मैले सबै सफा गरेर चाहिँ अनि राखिदिएँ। यसरी गर्नु चाहिँ जरुरी छ, किनभने हेर्नुहोस् न, यो अघि मैले तपाईँलाई देखाएको थिएँ, पहेँलो भएर चाहिँ आउनु त आउँदै थियो, तर भए पनि यसको पहेँलो भइरहेको थियो नि त योहरू पत्ताहरू। अनि मैले यसरी मल निचारेर हेर्दा चाहिँ भित्र चाहिँ सबै कुहिसकेको रहेछ, अनि खुम्ले लागेको रहेछ, सबै कुहिएर चाहिँ। अनि माथि चाहिँ राम्रै, मुनि जरा चाहिँ सबै कुहिएको रहेछ। एक दुई दिन ढिलो हुनुभए योहरू सबै मर्थ्यो। मैले यो कलर, यो एउटै मात्रै कलर छ मसँग है, यो बचाउनु पनि मैले सक्थिनँ रहेछु। सो राम्रै भएछ, मैले आज हेरेको है। जुन चाहिँ राम्रो राम्रो डाक्ला थियो तिनीहरूलाई मैले कटिङ गरेर चाहिँ यसरी लगाइदिएको छु है। देख्नु सक्नुहुन्छ, अब चाहिँ मैले एकदम सफा गरेर चाहिँ कुहिएकोहरू जति सबै निकाल्थेँ, किनकि कटिङ गर्दाखेरि कति त कुहिन्छ नै कुहिन्छ, किनकि डाक्लाबाट पानी पस्छ है, अनि कुहिन्छ नै। अनि सुकेको पत्ताहरू पनि मैले सबै निकालिदिएँ। एक दुईवटा रहेको रहेछ, यो पनि म निकालिदिइहाल्छु यत्तिकै। अनि तपाईँहरूकोमा पनि छ भने चाहिँ यति बेला यसरी मजाले मल हाल्नुहोस्। अस्ति तपाईँहरूले कटिङ गर्नुभएको छ भने, भएको छैन भने अझै पनि टाइम छ, कटिङ गर्दा हुन्छ। कटिङ गरे बित्तिकै मल चाहिँ हाल्नु हुँदैन, किनकि फेरि त्यो मल भिजेपछि चाहिँ भ्यात्तै भएर चाहिँ कुहिने चान्स हुन्छ। अनि मल नहाल्नुहोस्। यत्तिको कटिङ आएपछि चाहिँ अब यिनीहरूलाई चाहिँ जरुरी छ नि त, यिनीहरूलाई चाहिँ अब मलको अनि कमी हुन्छ, त्यति बेला चाहिँ मजाले मल फिटेर हालिदिनुपर्छ। यो मेरो योपालि पनि फुल्यो भने चाहिँ यो फुल्यो भने त कि फुल्छ नै, योपालि फुल्दा चाहिँ 3 इयर्स हुन्छ यो फुल। लास्ट इयर पनि मैले यसमै फुलाएको, फुलेपछि फुल्दाखेरिको पनि मैले अपडेट तपाईँहरूलाई दिएको छु है। यसरी सो मैले यहाँ यसरी राखेको छु। यो सबै डबल पेटल्स हो, यताको सबै यो डबल पेटल्स हो। अनि यताको चाहिँ सबै सिङ्गल, यताको चाहिँ सिङ्गल हो, मैले अघि पनि देखाएको थिएँ है। यहाँ मैले यो यस्तो कलरको हो यो चाहिँ मैले माथि अस्ति फुल्दै थियो र कटिङ गरेको थिइनँ। सो आज चाहिँ मैले भँचाएर यसरी गाडिदिएको छु है। देख्न सक्नुहुन्छ यति मजाले हरियो भएर अनि हेल्दी भएर एकदम मजाले कटिङ आउँदैछ। अब यो सबै कोपिला लाग्नु स्टार्ट हुँदैछ। अब यो अक्टोबरदेखि त फुल्छ पनि है। यो सेप्टेम्बर फर्स्ट विकमा मैले कटिङ गरेको, एक महिनामा यसरी पौलेर, यत्तिको पौलेर आएको छ है, देख्नु सक्नुहुन्छ। सो तपाईँहरूकोमा पनि छ भने चाहिँ यसरी कटिङ गर्नुहोस्। अनि कटिङ गरिसकेर चाहिँ अनि मजाले पौलेर आएपछि चाहिँ मल माटो मजाले मिसाएर हालिदिनु होला है, तर वेल ड्रेन बनाएर हाल्नु होला। अनि ताकि अब नजम्मोस् कटिङ। अब लगाएको कति त अब मजाको कटिङ हुन्छ, हामीलाई फ्याँक्नु मन पर्दैन, त्यहीँ छेउछेउमा गाडिदिएको हुन्छ। मैले कति त्यसरी गाडेको छु। जो मजाले सरेको पनि छ, यिनीहरू पनि मैले त्यसरी गाडेको छु है, सरेको पनि छ। अनि फेरि आज मैले उखालेर मलहरू मजाले फिटेर फेरि गाडिदिएको छु। सो त्यसरी गर्नु सक्नुहुन्छ है। अनि छैन भने चाहिँ यति बेला कटिङ लाउने टाइम भयो, कटिङ लिएर रोप्नु सक्नुहुन्छ कसैको तपाईँको रिलेटिभ्सकोमा छ भने, नत्र भने अब किनेर लिएर पनि अब रोप्ने टाइम भयो, रिपोटिङहरू गर्ने टाइम अब ठिकै भयो है। अब नेक्स्ट मन्थदेखि त फुल्छ नि त। सो यो भिडियोलाई यहाँ एन्ड गर्छु है। I hope तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। हुन्छ, thank you for watching.